यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समस्त आदरणीय भक्त सज्जनहरूका हृदयमा निवास गर्नुहुने भगवान श्यामसुन्दरलाई बारम्बार नमन गर्दै नारायण हर हर महादेवको अभिवादन व्यक्त गर्दछौँ। आउनु समादरणीय सज्जन महानुभावहरू, हामीहरूले प्रारम्भको पुष्पाञ्जली गरेर अब यो कथालाई प्रारम्भ गरिसकेका छौँ। अब आज 22औं अध्यायको कथा, यो अलिकति लामो अध्याय पनि रहेको छ। यो कथालाई हामीहरू संक्षिप्त रूपमा श्रवण गर्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँ पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहले विलाप गर्न लागे। दैव संयोगले रुखको हाँगा भाँचियो, त्यहीँबाट खसेर उहाँहरूको मृत्यु भयो। दूत आएर भगवान शङ्करका महादेवका दूत आएर विमानमा चढाएर उनीहरू दुवैलाई कैलाशमा लगे। अब शिवभट्ट र सती ब्राह्मणी दिव्य शरीर भएर ती कैलाशमा रहे। अब ता उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो यताउति सबै सोध्दै सोध्दै गएर झमक्क साँझ पर्यो। अगाडि गएपछि वनमा अनि त्यहीँ बास बसेर खाने पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पिता माताले दिएको धन सबै चोरेर लग्यो। निदले छोडेपछि उठेर हेर्दा सामान केही पनि थिएन। अधैर्य भएर रुन कराउन थालिन्। डोलेहरू भन्दछन्, हे ब्राह्मणी नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ के कसो भन्ने हो, अब तिमी जसो भन्छौ भने। अब गोमा भन्दछिन्, भारवाहको तिमीहरू यहीँबाट फर्क, अब म के खाना दिउँला, मेरो बाबा महतारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरी बिदा भए। शिवशर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजे त्यहाँबाट पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, बाटोमा अल्पत्र परिन्। तब ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मालाई अति करुणा भयो। आफ्नो स्त्री गोमालाई काखमा राखेर भने, हे स्त्री, फलफुल केही पाइँदैन, जलाश्रय केही छैन, पर्वतमा बसी के खान दिउँ, यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाश्रय पनि छ, जाउँ हिँड। त्यो सुस्त सुस्त हिँडाएर लगे। हे हरि, आज मेरो यो अवस्था भयो भनेर सुस्केर हाली सुस्त सुस्त गोडा चाल्दै गइन्। अनि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। अब हाम्रो घर आइपुग्यो आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो कसिङ्गर मात्र देख्दा आफ्नो बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारेको भनेर माकुराको जालो पन्साएर कसिङ्गर बढारेर रहिन्। शिवशर्मा ब्राह्मण स्त्री छेउ गएर भने, तिमी गर्भिणी भयो, केही सम्पत्ति छैन, अब गर्भदानादि कर्म केले गराउँला, त्यही भएर परदेश गएर कसैसित केही मागेर ल्याउँछु भनेर जान लागे। तब पतिको कुरा सुनेर मलाई एक्लै ठाउँ छोडेर नजानुहोस् भनेर भन्दछिन्। के गरेर रहनु, यहाँ यजमानहरूको घर गई जो मागे दिए ल्याएको सञ्चय गरेर राखौँला, जान्छु भनेर नभन्नुहोस् भनेर भने। ब्राह्मणले भने, स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुग्ला, त्यहाँसम्म खाना पुगेन भने चन्द्र ज्योति नगरका यजमानहरू छन्, तिनका घर गएर मागेर खानु भनेर बुझाए। लाचारी भएर लौ हुन्छ भनेर भन्नुभयो।
ब्राह्मण गए। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। शिव शर्माले आफ्ना सबै कुरा बताउनुभयो। चाहिए जति टिपेर लैजाऊ भनेर भने। ब्राह्मण आफै रुख चढेर फल टिप्न लागे। त्यसै अवसरमा रुखको हाँगा भाँचियो, लडेर शिव शर्माको मृत्यु भयो। अब शिव शर्मा मरेपछि महादेव रूप भएर कैलाश पर्वतमा जानुभयो। वास्तवमा त्यो शिव शर्मा स्वयं साक्षात् भगवान शङ्कर नै बनेर बस्नुभएको थियो। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलले पाउँ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू साह्रै पापी हुँदा रहेछन्। राम्री स्त्री देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल सम्झना भएछ, आउनुभयो। हेरे हेर त्यो सुखमा रहेकी ब्राह्मण कन्यालाई कस्तो करले बलले छलले ल्याएर गर्भिणी तुल्याई यस्तो अवस्थामा ल्याएर आउनुभयो। अब हे हरि, त्यसले के गरेर खालिन अब भनेर दुःख मनाउ गर्नुभयो। त महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब चाँडै नै सुखी हुनेछिन्, सन्देह नगर। उनले जीवनको दुःख एक समय पाएकी छिन्, तर अब यो पछाडि उनको जीवनमा सुख हुनेछ। ताहा उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहले दुःखका दिन चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। पुत्र जन्मियो। अब विप्रको मर्यादाले न्वारन पनि गराइन्, नवराज भन्ने नाम पनि राखिन् र बालक राज लक्षणले युक्त भएको हुनाले राजा होला भनेर यस्तो वचन पनि बताए। अब मनमा प्रसन्न आनन्द मान्नुभयो, श्रद्धापूर्वक दक्षिणा पनि दिनुभयो। तब ती ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिए आफ्ना घरमा गए। अब ब्राह्मणीले धागो काती डिकी झाँतो गरी पालिन्। दिनदिनै हुँदाहुँदै बालक ठुला भए। खेल्न जाँदा कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर आएपछि आमाले जो दिन दिन खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। अनि एक दिन भन्नुभयो यजमानहरूलाई, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूनिर खेली आउँछ अनि केही पनि दिन पनि भन्दैन, केही दिनौ भन्दैन, दिए पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले बोल्दैन, नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जिन तिन इच्छा खाई बाँचिरहेको छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध केले गरिदिउँ? त्यो यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेका दिए। सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गर वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। अब ब्राह्मणहरूदेखि यजमानहरू खुसी भएर गोमासित भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छिन्, विवाह गरिदिऊ, सामग्री तयार पार। त आनन्द दिने वचन सुने यजमान, हे यजमान हो, मेरो पुत्रको आर्जन कमाई केही छैन, सम्पत्ति पनि छैन, कन्यादान दिन को अघि सर्ला, कसरी विवाह गरिदिने? ब्राह्मणीको वचन सुनेर जे चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ। यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी, हे यजमान हो, हामी गरिब उप यस्तो दया गर्यौ, धन्य रहेछौ, सबै चिज दिए। अब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। ताहा उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब त बिना बाबुको छोरो भनेर तेरो नाम राख्यौँ, तेरो बाबु भए नाम के हो, त कसको पुत्र होस् बता भनेर भने। त्यसपछि घर गई आमासँग सोधे त आमाले भन्नुभयो, आँखाभरि आँसु पार्दै गोमा भन्दछिन्, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छैनन्। यस्तो आमाको उत्तर सुनेपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेको थिएँ, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली? फेरि तँ गएपछि तेरो स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको मायालाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैनन् र आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका तेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्? विचार गर्नु पर्दैन, मरेका भए निश्चित गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने डाकी ल्याउला।
त्यति पनि गर्न सकेन भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु। तो सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य, तिम्रो भए पनि मरेका भए पनि चाँडै खबर ल्याए आशिष दिइन्। त्यहाँबाट साष्टाङ्ग दण्डवत गरी चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियो भनेर सबैसँग सोध्दै हिँड्दा ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को, यहाँ किन बसिरहेका भनेर नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेका धेरै काल भयो, आफ्नो घर छोडी यो कुटी बनाई बसेका छौँ, तिमी को हौ, यहाँ किन आयो? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ, गर्भमा छँदै गर्भधानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ, तिमीहरूले देखेको थियौ कि? यस्तो नवराजको कुरा सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसवनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य कर्मलाई गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगा भाँचिएर रुखदेखि खसी मरे, हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको कुरा सुनेर नवराज त्यस रुखमा हेर्न जाँदा त्यहाँ हाडहरूदेखि हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस ठाउँमा आई रुखदेखि खसेर मर्यो, यो कुरा महतारी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडीबडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा गरी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नु सुन्नु छ। यसर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो, यस्तो विचार गरी सहरमा पसी राजाको सेवा गर्न थाले भन्ने कुरालाई यो 22औं अध्यायमा वर्णन गरिएको छ। आदरणीय सज्जनहरू, अब बाँकी कथा प्रसङ्गलाई हामी अगाडि फेरि श्रवण गर्नेछौँ। पुष्पाञ्जली सहित यो अब कथालाई यहीँ विराम दिन्छौँ। आउनुहोस्, पुष्पाञ्जली सहित समापन हुनेछ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।